Media NPTV।
नमस्कार, मिडिया एनपी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली कला, साहित्य र संस्कृतिको साझा चौतारी कार्यक्रम मिडिया एनपी अनलाइन टिभी मार्फत हामी नेपाली कला, साहित्य र संस्कृतिका क्षेत्रमा योगदान पुर्याइसकेका र योगदान पुर्याउने चरणमा रहनुभएका कलाकार, स्रष्टा, सर्जकहरूसँग कुराकानी गर्ने गरेका छौँ। कुराकानीको आजको श्रृङ्खलामा पछिल्लो समय नेपाली साङ्गीतिक आकाशमा आएका गीतकार डाक्टर नबी अधिकारी टाकेन्द्रका साथमा उपस्थित भएका छौँ। पेसाले विद्यार्थीहरूका गुरु, पुल्चोक इन्जिनियरिङ कलेजमा पढाउने डाक्टर नन्दविक्रम अधिकारीलाई गीत सङ्गीतले डाक्टर नबी अधिकारी टाकेन्द्रका रूपमा साङ्गीतिक बजारमा ल्याएको छ। उनले भर्खरै गीती एल्बम बजारमा लिएर आएका छन्। एउटा गुरु हुँदा र गीतकार हुँदा नेपाली गीत सङ्गीतका क्षेत्रमा लाग्दा र कलेजका कक्षाहरूमा विद्यार्थीहरूलाई पढाइरहँदा कस्तो खालको अनुभूति गरेका छन् उनले, साङ्गीतिक जीवनका यात्रा कस्ता रहे, साङ्गीतिक जीवनमा आएका केही उतार चढाव र शैक्षिक जीवनका उनका केही उतार चढावहरू आज हामी उनीसँगको कुराकानीमा प्रस्तुत गर्नेछौँ। स्वागत छ मिडिया एनपी अनलाइन टिभीमा यहाँलाई।
हस्, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म त अब शिक्षक मान्छे, पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा पढाउँछु। फुल टाइम त त्यसमा व्यस्त छु र अरू पढाउँदाखेरिका अरू बाँकी समयहरू, बिहान बेलुका जाँदा आउँदाका समयहरू अलिकति अहिले गीत रचनाकै माहौल चलिरहेको हुनाले त्यतातिर अलिकति समय दिइरहेको छु।
शिक्षक हुनुहुन्थ्यो, शिक्षक हुँदा हुँदै गीतकारका रूपमा पनि आउनु भएको छ।
धन्यवाद। अब त्यस्तो भयो हजुर।
के फरक हुँदो रहेछ गुरु हुनु र गीतकार हुनु?
एकदम मिठो प्रश्न गर्नुभयो र मलाई चाहिँ मिठो कुरा चाहिँ राख्ने अवसर दिनुभयो। दुईटा चिज फरक। शिक्षक हुँदा म धेरै दिमागले काम गर्थेँ। दिमागले मतलब मैले चाहिँ दिमागलाई खार्नु पर्थ्यो, त्यसमा चाहिँ सिद्धान्त भर्नु पर्थ्यो, त्यसका प्र्याक्टिकल पक्षहरू भर्नु पर्थ्यो। भनेको मैले दिमागलाई अलिकति मेकानिकल रूपमा चाहिँ चलाउनु पर्थ्यो। भने अब गीत रचना गर्दा म दिमागभन्दा बढी हृदयतिर, मनतिर अलिकति बढी चाहिँ ढल्किनु पर्ने हुन्छ। यसको मतलब यो होइन कि म साहित्यमा दिमाग चाहिँदैन भन्ने कुरा होइन कि अथवा शिक्षकलाई हृदय चाहिँदैन भन्ने कुरा होइन, तर अलिकति बढी र कम चाहिँ हो।
एल्बम पनि बजारमा ल्याउनु भयो होइन?
हजुर।
एल्बम सार्वजनिक पछि गीत सङ्गीतमा प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
राम्रो छ। केही मिडियाहरूमा मैले गएर कुरा गर्ने अवसर पाएँ। त्यहाँ उहाँहरूको प्रतिक्रिया कस्तो आयो भने नि, अलिकति मेरो एल्बममा समेटिएका केही शब्दहरू अलिकति नेपाली जनमानसमा, बोलीचालीमा अलिकति, सबै शब्द त नभनौँ, केही केही शब्दहरू चाहिँ अलिकति ओझेलमा परेका शब्दहरू थिए अथवा गाउनलाई पनि गाइन्छ र यी शब्दहरू भन्ने किसिमका थिए। जस्तो कादम्बरी, शाकम्बरी, अलिमाला, कल्पलता, यस्ता शब्दहरू जुन आफैमा अलिकति गीतकारको भाषामा भन्नुपर्दा, गीतकारहरूले दिनुभएको चाहिँ फिडब्याकको हिसाबले भन्नुपर्दा त्यसमा अलि झङ्कारहरू अलि बढी भएको शब्दहरू प्रयोग गर्नुभयो। त्यस कारणले यसरी डिक्सनरीमा थन्किने शब्दहरू गीतमा गाइँदाखेरि राम्रो भयो। यस्ता शब्दहरू चाहिँ सकभर सकभर डिक्सनरीबाट झिकेर गीतमा ल्याउनुपर्छ, गाइनुपर्छ भन्ने प्रतिक्रिया चाहिँ नै मेरो लागि चाहिँ अलिकति त्यो चाहिँ अलिकति नयाँ र राम्रो हो भन्ने लागेको छ।
गीत लेख्न चाहिँ तपाईँलाई केले उत्प्रेरित गर्यो?
अब यस्तो हुँदो रहेछ, अलिकति थोरै पृष्ठभूमिमा बसेर कुरा गर्नुपर्ने हुन्छ। मैले तुरुन्तै तत्कालै हिजोको आजै गीत लेखेको चाहिँ होइन। यसको पछाडि मेरो पृष्ठभूमि अलिकति मैले थोरै समय लिएर भन्नुपर्ने हुन्छ। मेरो आमा वृद्धावस्थामा मसँग हुनुहुन्थ्यो अनि मलाई थाहा थिएन, सानोमा उहाँ गीत गाउनुहुन्थ्यो, मैले कहिले पनि थाहा पाइनँ। म आमासँग 15-16 वर्षसम्म सँगै थिएँ। त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म पढाइको सिलसिलामा आफ्नै काम गर्थेँ। अलिकति साहित्यिक पत्रिकाहरूमा केही केही छोटा कविताहरू चाहिँ लेख्थेँ र म बाहिर गएँ पढ्नलाई, पूर्व सोभियत सङ्घको आर्मेनियामा। त्यहाँबाट म नेपालबाट प्रकाशित हुने नवकविता भन्ने पत्रिका थियो। हाम्रो प्राध्यापक डाक्टर हरि शर्मा सरले चाहिँ त्यसको सम्पादन गर्नुहुन्थ्यो। त्यसमा मैले केही कविताहरू पठाउँथेँ, जस्तो मेरो ऐनाको धरातल, सेतो रात, अनि तोरीबारीका डिलहरू, यस्ता यस्ता चाहिँ चिजहरू, कविताहरू चाहिँ केही पठाउँथेँ। उहाँले प्रकाशित हुन्थ्यो मुलुक बाहिरको कोलमबाट। र मैले गीतै चाहिँ लेखेको थिइनँ, तर म यस्ता चिजहरू लेख्दै जान्थेँ र कतै थन्किन्थेँ। मेरा एउटा दुईटा डायरीहरू पनि छन् र म लेख्थेँ। तर पछिल्लो समय जब म नेपालमा आएँ अनि आमासँग बस्दै जाँदाखेरि आमा आफ्नो बुढौलीमा हुनुहुन्थ्यो। बुढौली भनेको उहाँ चाहिँ आफ्नो यौवनामा फर्किराख्नु भएको रहेछ र अनि गीत गाउन थाल्नुभयो। यस्ता रमाइला रमाइला गीत गाउन थाल्नुभयो, जस्तो अँधेरी खोला गुएली पाक्यो, टिपाउँला दुई माना, नेपालै जाउँला बाँडेर खाउँला, बसौँला दुईजना भन्नुहुन्थ्यो। यस्तो शब्द त कहाँबाट आयो, यो त पहिला आमाले गाउनुहुन्थ्यो कि भन्ने लाग्थ्यो। त्यस्तै त्यस्तै अरू पनि छन्, जान्नमा त खुर्सानी बारीमा, मैलो लाग्छ मलमलको सारीमा, यस्तो यस्तो गर्नुहुन्थ्यो अनि जिब्रो निकाल्नुहुन्थ्यो। यो आमाले कहाँ सिक्नुभयो, कहिले नगाएको भए त यो त कण्ठ हुन्थेन सायद, त्यस्तो थियो होला भने। अनि जब मेरो आमा स्वर्गवास हुनुभयो मैले चाहिँ पशुपतिको आर्यघाटमा आमालाई विदाई गर्दै गर्दा ममा एकदम म धेरै भावुक भएँ र मैले त्यहीँ बसेर आमालाई एउटा चाहिँ श्रद्धाञ्जली गीत लेखेँ, जुन यो एल्बममा पनि समेटिएको छ। मैले के के विराम गरेँ, कालको छल छाममा परेँ, दैव बोकी घाट झरेँ भन्ने यस्तै भावमा छ। अनि पछि लास्टमा गएर चाहिँ अन्त्य अन्त्यतिर गएर, अन्तराको पनि अन्त्यतिर गएर चाहिँ मैले त्यसमा आमा शब्द चाहिँ उच्चारण गरेको छु। त्यो सङ्गीतकारजीले पनि अलिकति हाम्रो शक्ति सरले पनि यसमा अब धेरै आँसु झार्ने पक्षमा नजाउँ र अनि कहीँ गएर दैवलाई चाहिँ आमा हो भन्ने कुरो चाहिँ त्यो फ्ल्यासब्याक गरिदिउँ, फ्ल्यास आउट गरिदिउँ भन्ने हिसाबले चाहिँ आयो। र अनि पछि गएर चितामाथि मेरी आमा भने, अनि पछि गएर अनि यसलाई चाहिँ अब यो प्रकृतिको नियमलाई चाहिँ आत्मसात गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कुरा आएको हुनाले टाढा गइन् मेरी आमा, टाढा टाढा तारा अरे, सपनीमा ओहे आमा, दुःख सुख गाह्रो परे भनेर चाहिँ त्यसलाई टुङ्ग्याएको छ। भनेपछि त्यसपछि अनि मलाई चाहिँ त्यो गीत लेखिसकेपछि अझै म छचल्किएँ, म अलिक तरङ्गित भएँ अनि लेख्दै गएँ। ओह, मैले आमाको लागि लेखेँ, अब मेरो जिन्दगी आफैमा चाहिँ म शून्यबाट सुरु गरेको, गाउँबाट आएको मान्छे। र अनि मैले मेरो जीवनसङ्गिनीसँग म कल्पना गरेँ, त्यहाँ पनि केही लेख्ने चिजहरू छन् कि भन्दाखेरि छ, सकारात्मक सोच राखेर लेखेको हुन्छ भनेर मैले श्रीमतीको लागि सोचे भन्दा सुन्दर जीवन, फुल झैँ शाकम्भरी, आँगनीमा कल्पलता, शिरमै कादम्बरी। म अति खुसी भएर मैले सोच्दै नसोचेको जिन्दगी म, किनभने मैले 2-3 दिन काठमाडौँमा बसेर पढ्दाखेरि 2-3 दिन भोकै पनि बसेको छु। त्यस्तो जिन्दगीबाट म शून्यमा भन्दा पनि तल थिएँ, अनि शून्यमा आएँ। शून्यबाट अनि चाहिँ दुईजनाकै मेहनतले हामी दुईजनाले नै कहिले एउटाले अर्कोलाई सपोर्ट गर्थेँ। जापानबाट दुईटैले हामीले चाहिँ विद्याभारतीसम्म पढ्यौँ दुईजनाको सपोर्टबाट। अनि हाम्रो जीवन सुन्दर हुँदै गयो। त्यसको पछाडि एउटै थियो के भने हाम्रो चिनाहरू हेराउँदा पनि भन्थ्यो, ओहो कर्म र चाहिँ भाग्य चाहिँ बराबर रहेछ है भनेर चाहिँ कुरा हुन्थ्यो। त्यो त ठिकै हो, कर्म त गर्नैपर्छ। अनि त्यहाँ भनेको छ कर्म गर्दै जाँदा भाग्य वरिपरि हुन्छ भनेर त्यसको अन्तरामा त्यसरी चाहिँ गरेको छ। दुईवटा मुटु कहिले एउटा कहिले दुईवटा एउटै भनेर यसरी लेख्यो। अनि यो चाहिँ मतलब चाहिँ पोजिटिभ थिङ्किङ राखेर दुइटैको मेहनतले जिन्दगी चाहिँ सुन्दर बनेको कल्पना गरेर लेखेको हो। त्यो गऱ्यो भने आँगनमै कल्पलता कल्पवृक्ष छ, माथि हेरो सुन्दर चाहिँ रङ्गीन आकाश छ, मेघमाला छ, मसँग के छैन भनेर म चाहिँ आफै साध्यै खुसी भएर लेखेर चाहिँ ल यो त तिमीलाई लेखेको भनेको पछि चाहिँ त्यो गीत त फेरि मेरो लागि पनि भयो। अनि यसरी नै चाहिँ यो प्रसङ्गहरू चल्दै गए। अनि मेरो आफ्नो बाल्यकालमा चाहिँ म आफू चाहिँ स्कुल पढ्दाखेरि चाहिँ म लेख्नुभन्दा पनि नाचगानमा बढी थिएँ। मादल बज्यो गाउँमा कसैको बिहेबारी भयो भने म गएर नाचिदिइहाल्थेँ, मलाई बोलाएर नचाउँथेँ, फेरि म लाज मान्थिनँ, नाचिदिन्थेँ। त्यसरी नै मैले स्कुलको कम्पिटिसनहरूमा भाग लिन्थेँ। स्कुल पढुन्जेलसम्म मैले जिल्ला स्तरीय नाच प्रतियोगितामा पनि पहिला म मोटो मोटो थिएँ, दौरा के अरे कछाड कोट, त्यो छड्के कोट टोपी लगाएर नाच्दाखेरि रमाइलो हुन्थ्यो, लुक पनि राम्रै हुन्थ्यो होला। थियो। म केही गीत आफै लेख्थेँ, जस्तो मैले अस्ति पनि भनेँ होइन, बाउको छोरो आमाले पाइदिएको, ठाडो भोटो न्वारनमा लगाइदिएको भनेर म आफै गीत लेख्थेँ। त्यो बेला कसरी आउँथ्यो त्यो, अनि त्यो चिज थियो जस्तो लाग्यो बालपनमा। त्यो चिज अहिले चाहिँ फेरि उजागर भयो कि भन्ने हिसाबले चाहिँ मैले कुरा गरेको।
सानैदेखि गीत सङ्गीतमा रुचि राख्नुहुन्थ्यो होइन? जुन समयमा आएर तपाईँले एल्बम निकाल्नु भएको छ नि, यो समय चाहिँ एल्बम बिक्री वितरण एकदम शून्यमा रहेको समय हो। तपाईँले एल्बम निकाल्नका निम्ति जति पनि खर्च गर्नुभयो त्यो रिटर्न हुने अवस्था छैन। यस्तो अवस्थामा पनि एल्बम कसरी किन निकाल्नुभयो?
एकदम तितो सत्य र उठाउनै पर्ने क्वेसन उठाउनु भएको छ। अझै मैले चाहिँ यसबाट रिटर्न मलाई यो फिल्डमा चाहिँ मैले त्यो हिसाबै नगरिकन लागेको हुँ। कुन उसमा भने मैले अब रिटर्न पाउँछु भनेको भए, रिटर्न पाइन्छ होला भन्ने आश राखेको भए सायद एल्बम निक्लिन्थेन, त्यो प्रश्न छ। र अब सायद मैले पर्खेर बसेको भए पनि चाहिँ एल्बम निक्लिन्थेन, किनभने यो बजारमा अहिले यही छ, यही तितो सत्यले गर्दाखेरि सायद चाहिँ एल्बम निक्लिने क्रम पनि त्यति उत्साहजनक उसमा छैन जस्तो लाग्छ। तर केही यस्ता चिजहरू छन्, हामीले एउटा पोजिटिभ थिङ्किङ, मेरो सबै गीतहरूमा चाहिँ एउटा पोजिटिभ थिङ्किङ दिने किसिमका गीतहरू छन्, ती गीतहरू बजारमा आओस् भन्ने चाहना पनि थियो। र मैले लेख्दै गर्दाखेरि मेरो गुरु निरूप खड्का पनि हुनुहुन्छ, उहाँले ती चिजहरू मैले गीत एल्बम निकाल्नको लागि लेखेकै थिएन। उहाँले म अफिसमा काम गर्दै गर्दा उहाँले आएर चाहिँ ल यो प्रिन्ट गर्नु पर्यो, पढ्नुभयो पछाडिबाट यो प्रिन्ट गर्नु पर्यो भनेर फटाफट लगेर सङ्गीतकारकोमा पुर्याउनु भयो। सङ्गीतकारजीहरूले आहा यो त अहिले चाहिँ यो ती नकारात्मक सोच भइरहेको बेलामा यो पोजिटिभ थिङ्किङ दिने गीतहरू, सकारात्मक सोच विकसित गर्ने चिजहरू आयो भने त राम्रै हुन्छ भन्ने हिसाबले उहाँहरूले पनि राम्रो लिइदिनु भयो। त्यसमा अझ एउटा गीत, पहिलो गीत त अझ एउटा कस्तो छ भने अलिकति आह्वान किसिमको छ। खोजी गर्दा मिल्ने भए खोजौँ त्यस्तो सूत्र, कोरिदियोस् विकल्पको नयाँ मार्गचित्र। होइन त, अहिले हामीलाई नयाँ एउटा मार्गचित्रको आवश्यकता छ। त्यस्तो सूत्र जो जिउँदो शहीदभित्र चाहिँ कोरिएको चित्र, जलधारबाट ज्योति निकाल्ने, हिम श्रृङ्खला, छटा, जलनिधि, यसलाई चाहिँ गन्तव्य बनाउने, त्यसलाई पृष्ठभूमिमा राखेर मार्गचित्र कोर्ने कुनै एउटा त्यस्तो हिरो, त्यस्तो धरतीपुत्र, युगपुत्र जन्मियोस् ताकि सन्ततिले उसलाई चाहिँ गर्व गरेर मेरो चाहिँ युगपुत्र, मेरो हिरो भनेर भन्न सकुन् भनेर त्यो दिमागमा घुमिरहेको थियो कि यो अहिलेको जुन परिवेशलाई हेर्दाखेरि। अनि त्यही चिजहरू राखेर कोरेका थिएँ शब्दमाला। अनि त्यो देखेपछि ओहो यो त अहिले चाहिँ बजाउनै पर्छ यो चाहिँ भनेर चाहिँ उहाँले पनि भन्नुभयो, सङ्गीतकारले पनि भन्नुभयो। त्यस्तै अब अहिले त फेरि यिनी यिनी परिवेशहरू चाहिँ समय सापेक्ष गीतहरू छन् भन्ने हिसाबले चाहिँ भन्नुभएको भएर ल ठिक छ नि त, अब कर्म गरौँ, फलको आश नगरौँ भनेर चाहिँ सुरु गरेको।
एल्बम बाहिर आउन्जेलसम्ममा होइन केही थान सङ्गीतकारहरू, केही थान गायक गायिकाहरूसँग काम गर्नुभयो, उहाँहरूसँगको साङ्गीतिक यात्रा चाहिँ कस्तो रह्यो?
अब म भाग्यमानी आफूले आफूलाई भाग्यमानी ठान्छु। यो क्षेत्रमा यसरी आउँदाखेरि नवप्रवेशीलाई उहाँहरूले यति सहर्ष स्वीकार गर्नुभयो। हाम्रो वरिष्ठ सङ्गीतकार शक्तिवल्लभ सरले त बधाई नै दिनुभयो, तपाईँलाई बधाई छ, तपाईँ पहिला आउनुपर्ने मान्छे ढिलो आउनुभयो, तपाईँलाई स्वागत छ भन्नुभयो। एउटा गीत उहाँले चाहिँ कम्पोज गर्दाखेरि मैले पढ्दा पढ्दै तपाईँको गीतमा कम्पोज हालिसकेँ भन्नुभयो, भनेको मलाई त्यति सजिलो गीत चाहिँ ल्याइदिनु भयो भन्नुभयो। भनेपछि उहाँले असाध्यै इन्करेज गर्नुभयो। त्यस्तै मेरो चारवटा गीतमा सङ्गीत गर्नुभएको छ प्रिय सन्तोष श्रेष्ठ। उहाँले पनि आनन्दित भएर भन्नुभयो कि मलाई त कमा फुल स्टप केही पनि चेन्ज गर्नु नपरिकन कहीँ कुनै पनि चाहिँ शब्दसँग चाहिँ कम्प्रोमाइज नगरिकन सङ्गीत हाल्न सजिलो भयो, आनन्द भयो। उहाँ पनि खुसी हुनुभयो। त्यस्तो पहिलो गीत अबिदले पनि त्यस्तै भन्नुभयो। अनि गायक गायिकाहरूले पनि आहा यसमा चाहिँ शब्दहरू नयाँ आए, अलि उहाँ गाह्रो हुन्छ कि गाउनलाई, अब उहाँहरूले अब चाहिँ यति झन्डै झन्डै चाहिँ चार अक्षरका पाँच अक्षरका शब्दहरूलाई गाउन अलिक गाह्रो हुन्छ कि भन्ने हिसाबले उहाँहरू अलिकति हुनुहुन्थ्यो। पछि चाहिँ ओहो यसै यी शब्दहरू पनि गाउनु पर्ने रहेछ, सजिलो भयो, ठिक छ भनेर उहाँहरूले राम्रो रेस्पोन्स दिनुभएको छ। नयाँ स्वाद आयो कि भन्ने हिसाबले पनि रेस्पोन्स दिनुभएको छ।
एल्बम बजारमा आइसकेपछि होइन, एल्बमभित्रै समावेश रहेका कलाकारहरूले चाहिँ कस्तो खालको सहयोग गरिराख्नु भएको छ?
उहाँहरू धेरै पोजिटिभ हुनुहुन्छ, धेरै पोजिटिभ हुनुहुन्छ। इन the sense उहाँहरूले गर्ने काम उहाँहरूले एकदम चाहिँ दिनुपर्ने टाइम दिएर नै गरिदिनु भएको छ। कहीँ पनि अहिलेसम्म मैले असहयोग भनेको पाउँदै पाइनँ। सायद म अलि पोजिटिभ थिङ्किङ बढिराख्ने भएर नै होला, कुनै पनि उसमा चाहिँ असहयोग मैले कहीँबाट पाएको छैन, उल्टो मैले आशा गरेँ भन्दा नि बढी सहयोग पाएको छु। नभए त म यति सजिलोसँग यो चिन्दै नचिनेको फिल्डमा मैले यसरी चाहिँ एल्बम लिएर आएर चाहिँ यहाँहरूको माझमा पस्किन सक्ने थिइनँ होला जस्तो लाग्छ। फेर्न पाए अर्को चोला बादल बन्छु भन्थे होला, फेर्न पाए अर्को चोला बादल बन्छु भन्थे होला, चिरा चिरा फाटे पनि आकारमै हुन्थे होला, चिरा चिरा फाटे पनि आकारमै हुन्थे होला, अग्लिएर आकाशसँग काने खुसी गर्थे होला, पग्लिएर गोधुलीमा रङ्ग मसी भर्थे होला, फैलिएर नेटो काटे काया कैरन बुन्थे होला, मैलिएर जुनी साटे आफ्नै आफ्नै धरती धुन्थे होला। भावमा भएको अलिकति चाहिँ।
तपाईँ प्राय लेख्न चाहिँ कस्तो समयमा लेख्नुहुन्छ?
समय अब सबैले भन्छन् समय हुँदैन, त्यसको सिद्धान्त हुँदैन। तर मलाई के लाग्छ भने पहिला मलाई अलिकति त्यसको थेम बनाउन अलि समय लाग्छ। थेम म यो थेममा गर्नु पाएँ भन्ने हिसाबले चाहिँ त्यसले चाहिँ अलि समय लाग्छ। अनि एउटा थेम आइसकेपछि चाहिँ त्यो थेमसँग चाहिँ म कुनै पनि बेला कहाँ ऊ गरिराखेको हुन्छ, त्यो दिमागमा घुमिराखेको हुन्छ। अनि शब्दहरू चाहिँ रचनाहरू एउटा चाहिँ संरचना बनिराखेको हुन्छ। अनि त्यसलाई प्रायः बेलुका त्यो चाहिँ टिप्ने काम गर्छु।
आफ्नै गीत रेकर्ड भइसकेपछि सुन्दा चाहिँ कस्तो महसुस भयो?
मलाई थाहा छैन, मैले बच्चा जन्माएको छैन, तर बच्चा जन्माउँदा फेरिको आनन्द कस्तो हुन्छ होला भनेर मैले सङ्गीतकारसँग सोधेको थिएँ। सङ्गीतकारहरूले पनि बच्चा जन्माउनु भएको छैन, तर धेरै साङ्गीतिक सन्तान जन्माउनु भएको छ। अनि मलाई कस्तो लाग्यो भने ओहो, आफूले लेखेका शब्दहरू, आफ्ना मूर्छनाहरू मुर्चुङ्गामा बज्दाखेरि आफैलाई नाचु नाचु जस्तो हुँदो रहेछ, आनन्द लाग्दो रहेछ। ओहो, यी शब्दहरूमा पनि सङ्गीत रहेछ भन्ने आनन्दित एकदम चाहिँ खुसी हुन्छ।
पछिल्लो समय नेपाली साङ्गीतिक आकाशमा होइन कतिपय गीतहरू आउने र हराउने क्रम ज्यादातर छ। तपाईँका गीत सङ्गीतले चाहिँ कुन बाटो तय गर्ला भन्ने लाग्छ?
यसमा दुईटा पक्ष छ। तपाईँले अघि नै उठाउनु भएको पक्ष एकदम जोरदार छ। पकेट दह्रो, खोल्ती दह्रो बनाएर मोटो बनाएर अगाडि नलाग्ने हो भने मैले अहिले आदर्शका कुरा गरेर होइन, म छ अब यही क्षेत्रमा लागेँ हाम फालेँ, अब मेरो चाहिँ यसमा नै मैले चाहिँ अब एकपछि अर्को एल्बम दिन्छु चाहिँ भनेर चाहिँ अहिले चाहिँ कमिटमेन्ट दिइहाल्ने अवस्था छैन। किनभने तपाईँले अघि नै भन्नुभयो, तितो सत्य उठाउनुभयो होइन, खोल्ती दह्रो नगरिकन चाहिँ यहाँ केही काम बन्नेवाला छैन। यो भन्दैमा हामी फेरि अब निराश हुने अवस्था पनि होइन, किनभने अब हामी आफैले नै यो क्षेत्रमा अलिकति मलाई लाग्छ गीतकार सङ्गीतकारहरूलाई अलिकति गाह्रो परेको अवस्था हो। गायक गायिकाहरूलाई चाहिँ अहिलेकै अवस्था पनि त्यति प्रत्युत्पादक अथवा चाहिँ त्यति घाटाको अवस्था छ जस्तो लाग्दैन। अब यहाँ सङ्गीतकार, गीतकार र गायक गायिकाहरू मिलेर जुन गायक गायिकाहरूले स्वदेशमै विदेशमै उहाँहरूले पर्फर्मेन्स दिनुहुन्छ, त्यसमा सङ्गीतकार गीतकारहरू पनि इन्भल्भ भए अथवा अर्गनाइजरहरूले गीतकार सङ्गीतकारको पनि रोयल्टीको व्यवस्था गर्न सक्ने त्यस्तो वातावरण बन्यो भने गीतकारहरू मर्ने अवस्था रहँदैन होला, सङ्गीतकारहरू पनि चाहिँ कुण्ठित हुने अवस्थाहरू रहँदैन होला भन्ने लाग्छ। त्यो अवस्थामा भए पनि नभए पनि लेख्ने काम त म जारी राख्छु, तर मलाई थाहा छैन म कतिवटा गीतमा चाहिँ सङ्गीत भरेर चाहिँ र कति छिटो अर्को एल्बम ल्याउँछु, म अहिले भन्न सक्ने अवस्थामा छैन।
तपाईँ आफू चाहिँ कतिको गीत सङ्गीत सुन्नुहुन्छ?
म सुन्छु र म सानैदेखि पनि सुन्थेँ। मलाई चाहिँ नारायण गोपालको त्यो एउटा लामो आलाप राखेर चाहिँ गाउनुभएको छ नि, दसैँको बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा भन्ने छ नि, अनि त्यहाँ आलाप छ नि हो हो भनेर त्यो, त्यसमा म सानोमा मैले चाहिँ गाउँमा हुने त्यो बाँसको चाहिँ काटेर मैले मुरली बनाएर म त्यो आलापमा आफै बजाउँथेँ सानोमा। तारादेवीको गीत सुन्थेँ, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा।
यी गीतहरू मैले आफूले गाएको पनि छु स्कुलका कम्पिटिसनहरूमा र गाएर पुरस्कारहरू पनि ल्याएको छु। भनेको म सुन्छु, त्यो बेलाको गीत पनि सुन्छु र अहिलेका चाहिँ अहिलेको लेटेस्ट हिट गीतहरू पनि लगभग लगभग सुन्छु म सबै।
प्राय कस्तो समयमा गीत सुन्न रुचाउनुहुन्छ?
बेलुकी पख, किनभने अब बिहानैदेखि उठ्यो, अरू काम पनि गर्नु पऱ्यो, जिन्दगी चलाउनु पऱ्यो, बेलुकी फुर्सदको समय हुन्छ। आखिर गीत सुन्ने भनेको फुर्सदकै समय हो।
दुःखमा गीत सुन्दा आनन्द आउँछ कि सुखमा?
धेरै दुःखमा सुन्दा आनन्द आउँछ, त्यसले सान्त्वना दिन्छ, मलम लगाउँछ।
लामो यात्रामा जाँदा कतिको गीत सङ्गीत सुन्नुहुन्छ?
लामो यात्रा मलाई खासै भन्यो भने मलाई यात्रा मन पर्दैन। म यात्रामा जानु पऱ्यो कि म छल्छु, त्यस कारणले मलाई लामो यात्रामा जानु, अब गाउँसम्म जानु पऱ्यो भने म बढी चाहिँ लोकगीतको पारखी हो।
गीत सुनेर कहिले रुनु पनि भएको छ?
मैले अघि नै भने फुलको थुङ्गा बगेर गयो, त्यो गीत गाउँदा गाउँदै म भावुक बन्छु र त्यो गीत चाहिँ मलाई रुवाउने गीत पनि हो।
आफैलाई मन परेको आफ्नो गीत कुन हो?
मैले सबभन्दा मन पराउने गीत म सानोमा गाउँदाखेरि चाहिँ नाच्दाखेरि मैले गाउँथेँ, पानीको तिर्खैले मैना झऱ्यो विदेश, मैना झऱ्यो विदेशमा लामो सास फेर्दै, हिमालको चिसो हावा सम्झी फर्की हेर्दै। यो अब अलिकति लोकलयमा आधारित एउटा गीत हो, जुन गीतमा म नाच्थेँ, त्यो मलाई मन पर्थ्यो। अब अहिले मलाई सबभन्दा मनपर्ने गीत मैले आफूले लेखेको सोचे भन्दा सुन्दर जीवन फुल झैँ शाकम्भरी, आँगनीमा कल्पलता शिरमै कादम्बरी। मलाई असाध्यै मनपर्छ, सङ्गीत असाध्यै मिठो छ।
लेख्नका लागि लेखनमा भाउजूको सपोर्ट चाहिँ कस्तो छ?
यस्तो छ, उनको सपोर्ट, उनले चाहिँ त्यसलाई डिस्टर्ब नगरेरै सपोर्ट गर्छ, त्यसमा चाहिँ नकारात्मक नभइदिएरै सपोर्ट हुन्छ। अब जहाँसम्म लेख्नलाई नै प्रेरित गर्ने यी कुराहरू चाहिँ त्यति छैन, तर चाहिँ नेगेटिभ नभइदिएर नै पोजिटिभ छ भन्नुपर्ला।
एउटा लेखकले लेखेर समाज रूपान्तरण गर्न सक्छ, कस्तो हुन्छ भूमिका?
हो, यो सही कुरा गर्नुभयो। तर के छ भने त्यो लेख समाजले पचाइदिनुपर्छ, उसले आत्मसात गरिदिनुपर्छ। तपाईँले चाहिँ मार्मिक चिजहरू एक शब्दमा दिनुभयो भने त्यसले चाहिँ समाज बदल्न पनि सक्छ, त्यसमा त म विश्वास गर्छु। तर त्यसले चाहिँ समाजको, आम समाजको आवाज बोलेको हुनुपर्छ।
तपाईँको बुझाइमा गीत सङ्गीत चाहिँ के हो?
गीत सङ्गीत मूर्छना हो, हरेक मान्छेको आँसु हो, हाँसो हो, उसको रङ्ग उमङ्ग तरङ्ग उच्छ्वास, यी सबै चिज हुन् जुन चिज चाहिँ तपाईँले बोलेर त्यो भित्र छुन सक्नुहुन्न, बोलेर त उजागर गर्न सक्नुहुन्न, तपाईँले हावभाव देखाएर गर्न सक्नुहुन्न। त्यसमा तपाईँले शब्दै कोर्नुपर्छ, सङ्गीत नै भर्नुपर्छ, त्यसमा गायकी नै दिनुपर्छ। जुन चिज आत्माबाट निस्किन्छ गएर आत्मामा गएर ठोकिन्छ, अथवा हृदयबाट निस्किएको चिज हृदयमा ठोकिएपछि त्यसले दिने तरङ्ग, त्यही हो गीत सङ्गीत जस्तो लाग्छ मेरो बुझाइ चाहिँ। कवितामा अझ मैले एउटा गर्न खोजेको, मैले अघि नै भने म थेममा बसेर लेख्नलाई अलि बढी चाहिँ मन पराउँछु। मैले चाहिँ अब एउटा आफैलाई बुढ्यौलीको कल्पना गरेर बुढ्यौलीको एउटा चाहिँ यथार्थता, त्यसलाई सान्त्वना कसरी दिन सकिन्छ भन्ने हिसाबले एउटा चाहिँ बनाएको छु। सायद त्यो यसलाई पनि गीत बनाउँदैछु, स्थायी मात्रै भन्छ है त। बुढ्यौलीको बैलगाडा के गुड्ला र अब टाढा, बुढ्यौलीको बैलगाडा के गुड्ला र अब टाढा, बिसाउँ भन्छु मनको भारी बिसाउँदा नि पीडै पीडा, बिसाउँ भन्छु मनको भारी बिसाउँदा नि पीडै पीडा भन्ने छ। यसको अन्तरामा चाहिँ आफूलाई चाहिँ बालापनमा फर्क भन्छन् पाउहरू, अनि सहेलीका चाहिँ साथहरू खोज भन्छन् भन्ने हिसाबले त्यसरी नै एकचोटि फेरि मेरो आमाले जसरी चाहिँ बुढेसकालमा चाहिँ आफूलाई बालापनसम्म लगेर चाहिँ आफूलाई विसर्जन गर्नुभयो, त्यसरी नै एकचोटि बुढ्यौलीबाट भालापन हुँदै यौवना हुँदै यी सबै चिजहरूलाई समेट्ने हिसाबले चाहिँ एउटा गीत बनाउँदैछु। त्यो पनि मलाई असाध्यै मनपर्छ। सायद त्यो पनि एउटा अब भविष्यमा, निकट भविष्यमा त्यो गीत।
भविष्यमा गीत सङ्गीतको क्षेत्रमा हैन तपाईलाई फेरि भेटिरहन सकिन्छ?
म कोसिस गर्छु, गरिरहेको छु, म यहाँबाट हराउँदिनँ। यति हो कि मैले चाहिँ भन्न नसकेको कुरा म लेखिरहेको छु। अब त्यसमा मुर्चुङ्गा बज्छन् बज्दैनन् समयले भन्ने छ, तर मूर्छनाहरू चाहिँ मैले चाहिँ उतारिरहेको छु। अन्त्यमा म यहाँ राधिका बहिनी तपाईँले चाहिँ यो मौका दिनुभयो, अवश्य पनि यसको पछाडि तपाईँले एउटा चाहिँ केही चिज देख्नुभयो होला, जुन एल्बममा पनि केही त्यसका चाहिँ भविष्य देख्नुभयो होला, यो एल्बममा केही चिज देख्नुभयो होला र मलाई मौका दिनुभयो। पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद, मिडिया एनपीलाई धन्यवाद। अनि मलाई यो फिल्डमा गीतकार, नवप्रवेशी गीतकारको रूपमा चिनाउने मेरो आमाप्रति त म सधैँ कृतकृत्य छु। उहाँ मेरो जुन आधार हो, मेरो चाहिँ इन्सपाइरेसन हो र यसमा चाहिँ यसलाई चाहिँ गेटवे, यसको चाहिँ पथ प्रदर्शकको रूपमा रहनुभएको मेरो चाहिँ आदरणीय गुरु नृप खड्का, उहाँ गीतकार हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि सङ्गीतकारज्यूहरू जसले चाहिँ सहर्ष स्वीकार गरेर चाहिँ यसलाई चाहिँ राम्रो गीत बनाइदिनु भयो। त्यो बाहेक पनि गीतलाई जीवन्त बनाउनुको लागि चाहिँ हाम्रो चाहिँ एरेन्जरहरू हुनुहुन्छ, अनि युवा एरेन्जर हुनुहुन्छ सुदीप सागर, उहाँलाई धन्यवाद दिन चाहन्छु, विष्णु अधिकारी, अनि हाम्रो मनोहर सुनाम, एकदम चाहिँ उहाँहरू चाहिँ प्रखर चाहिँ एरेन्जरहरू हुनुहुन्छ। उहाँहरूले गर्नुभएको एरेन्ज मिठो छ, एरेन्ज मिठो छ। त्यसपछि प्राविधिक रूपमा रेकर्डिङदेखि मिक्सिङको रूपमा हाम्रो भोला पौडेल हुनुहुन्छ, उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। र अन्तमा प्रिमिक्सिङ गरेर यसलाई चाहिँ टेक्निकल्ली यसको चाहिँ क्वालिटी टेस्ट गरेर स्वाद चाखेर चाहिँ बजारमा ल्याइदिनु भएको हाम्रो प्रदीप कुमार उपाध्याय सर हुनुहुन्छ, उहाँलाई धन्यवाद। अनि धन्यवाद हाम्रो चाहिँ यहाँ बजार व्यवस्थापन गर्ने सुमन बैरागीजीलाई, आफ्नो चाहिँ गाउँले बन्धु हुनुहुन्छ। अनि धन्यवाद विमोचनमा आफ्ना चाहिँ एकदम क्रिटिकल चाहिँ एनालाइसिस गरिदिनु हुने आदरणीय प्राध्यापक डाक्टर बराल सरलाई, अनि धन्यवाद तपाईँ मिडियाकर्मीहरूलाई।
हवस् त, गीतकार डाक्टर नबी अधिकारी टाकेन्द्रसँगका यिनै कुराकानी सँगसँगै कार्यक्रमको आजको श्रृङ्खलाबाट हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। फेरि अर्को दिन अर्का कलाकार, स्रष्टा, सर्जकका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म राधिका अधिकारी बिदा माग्छु। नमस्कार।
Media NPTV।